केसी 3 मिनटभित्र राख्नुहोला।
सम्माननीय सभामुख महोदय, हिजो पोखरामा अर्थमन्त्रीज्यू र पोखरा नगरपालिकाको मेयर आगजनीमा परेर घाइते हुनुभएको छ। उहाँहरूको शीघ्र स्वास्थ्यको कामना गर्दछु। मैले अहिले अमेरिकामा रहेका नेपालीहरूको बारेमा कुरा उठाउन लागिरहेको छु। विश्वको जुनसुकै कुनामा बसेको भए पनि बिना भेदभाव समानता, स्वतन्त्रता र मानवीय मर्यादाको अधिकार सबै नागरिकहरूले उपभोग गर्न पाउनु पर्ने मानव अधिकारको विश्वव्यापी घोषणापत्रको आधारभूत भावना हो। अमेरिकाले भारतीय नागरिकहरूलाई हात खुट्टामा नेल, जन्जिर र हत्कडी लगाएर उनीहरूको मर्यादाको ठाडो उल्लङ्घन गरेर स्वदेश फिर्ता डिपोर्ट गर्ने कार्यले पश्चिमाहरूले दुहाई दिँदै आएको मानव अधिकारको विश्वव्यापी रूपमै धज्जी उडेको छ। भारतीय नागरिकलाई नेल, हत्कडी, जन्जिर लगाउनु अमेरिकाको घोर अमानवीय र मानव अधिकारको विरोधी हरकत हो। नेपालका पनि कैयौँ नागरिक गैरकानुनी रूपमा अमेरिकामा लुकीछिपी बसोबास गरिरहेका समाचारहरू आइरहेका छन्। नेपाली नागरिकहरूलाई पनि मानव अधिकार हनन हुने गरी अमेरिकाद्वारा नेल, हत्कडी र जन्जिर लगाएर अमानवीय तरिकाबाट फिर्ता पठाउने कार्य नहोस् भनेर अहिलेदेखि नै सचेत हुनुपर्ने आवश्यकता छ। यदि यो विषयमा ध्यान नदिएमा विश्व समुदायका बीच नेपालको प्रतिष्ठामा समेत आँच पुग्न सक्छ। त्यसैले यदि अमेरिकामा गैरकानुनी तौरबाट नेपाली नागरिक लुपीछिपी बसेका छन् भने नेपाल फिर्तीका लागि आवश्यक व्यवस्था मिलाउन सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
माननीय सदस्य शोभा ज्ञवाली।